हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू। अनि हजुरहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। सो म पनि एकदमै सन्चै आरामै छु हजुरहरूकै साथ सपोर्ट माया हौसलाले गर्दा। सो आजको भिडियो चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटलहरू पनि थाहा पाइसक्नुभयो। आज चाहिँ हाम्रो दाजुको छोराको चाहिँ छेवार रहेको छ। त्यो छेवारमा चाहिँ हामी जाँदैछौँ। अनि हजुरहरूलाई पनि म त्यहाँको के के कसो कसो भनेर चाहिँ म तपाईँहरूलाई सबै भिडियोमा देखाउने नै छु है। अनि त्यही नै हो, अब शुभ कार्यमा किन ढिलो भन्ने जस्तै साथीहरू म चाहिँ अब रेडी हुनुपर्ने हुन्छ। अनि सो त्यही नै हो, हजुरहरूले कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो हजुरहरूले लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला है त साथीहरू। अनि सो अब त्यहाँको सबै म देखाउने छु, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो चाहिँ हेर्न नभुल्नुहोला भन्दै आजको यो मेरो दिन चाहिँ सुरु गरेँ है त साथीहरू। अलिकति ढिलो पनि भइसकेको छ। ल साथीहरू let's go. साथीहरू आज चाहिँ म पनि एकदमै धेरै एक्साइटेड छु है। अनि त्यही नै हो साथीहरू, अब सबैजना मिलेर हामी चाहिँ यहाँदेखि जान्छौँ। त्यस पछाडि म तपाईँहरूलाई सबै अपडेटहरू देखाउने नै छु, यस्तो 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 भनेर। अब त्यही नै हो, हजुरहरू सामु अब केही कमी कमजोरी भयो भने चाहिँ हजुरहरूले मलाई सजेस्ट गराउनु होला है त कमेन्ट मार्फत भन्दै आजको यो मेरो भिडियो स्टार्ट गरौँ ल साथीहरू, let's go. तपाईँहरूलाई थाहै होला म चाहिँ मेमोरीको लागि भिडियोहरू बनाउने गर्छु। साथीहरू यहाँ एकजना हाम्रो ग्रुपमा गुन्डेनी निस्केपछि यहाँ पुरा अर्कै हुन थाल्यो। म त यही लगाइदिन्छु नि जसकै होस्। ऊ हेर्नु न साथीहरू कति छाडा नै छाडा। ल सबैजनालाई स्वागत छ यहाँ हेर्नु यस्तो छ अहिलेको समयमा।
संसारै भ्याइसक्यो उता।
वा आमामामामा ओ टेरिका हाम्रो कान्छी नाना, मेरो देवर, मेरो देवर, देवर आमामा लुगा,
कान्छी नानाको उसलाई
मेरो बहिनी कान्छी। अनि छेवरमा जानुको लागि यतिको रेडी भयो अरे, यतिको रेडी भइसक्यो साथीहरू। अनि त्यही नै हो, अब छोराको छेवर छ, अब तपाईँहरूलाई पनि म त्यो त देखाउने नै छु होइन। अनि म चाहिँ यतिको रेडी भएँ। अनि सो कपालहरू भन्नुहुन्छ भने यति लामो छ, यस्तो मेरो आउटफिट चाहिँ यतिको छ ल साथी आजको, यस्तै छ। कस्तो देखेको छ कमेन्ट गर्नु भने नभुल्नु होला है त साथीहरू। त्यही नै अब हामी हाम्रो साथीहरूलाई पर्खिँदै बिस्तारै जान्छौँ। अनि सबैजना अहिले भएर म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु है। आजको मेरो आउट गर्नु कि कसो गर्नु साथीहरू, यसो कमेन्ट गर्नु ल, मलाई केमा चाहिँ सुहाएन हुन्छ नि त, तपाईँहरूलाई अब लाग्न सक्छ नि त यसरी गर्नुभएको भए भन्ने खालको मनबाट। अनि त्यो कमेन्ट चाहिँ मिठो मिठो मलाई। यिनीहरूको पनि आउटफिट हेर्नुहोस्, खोइ तिमीहरूको पनि स्टाइल निकाल न। ऊ त मेरो नन्दा बहिनी भइगयो, तल्लो मेरो बहिनी साथीहरू। खोइ त हेर दुईजनै लजावती झार जस्तो छ त हौ मेरो चाहिँ लजावती बहिनी। सो अब एकछिन हामी टिकटक रिल्स बनाउँछौँ ल। बल्ल बल्ल यहाँ हामी सबैजना यहाँ भेला भएर जाँदैछौँ। यहाँनिर म सबैजनाको लुक्स देखाउनेवाला छु है साथीहरू। धेरै पर्खाइ पछाडि मात्रै यसरी हाम्रो भेट भयो, के गर्नु र। यस्तो पछाडि अगाडिबाट आमा कडा देखिँदो रहेछ नि साथीहरू, कस्तो देखिँदैछ, कति रमाइलो फिल भएको। My God, कता गएको अरे?
हामी त छेवर खानु हिँड्या।
कति कति भुँडी खाली छ कि भरि?
भुँडी त खाली खाली नै छ नि हौ, अब खानु गएको।
म त भोकले मार्नु आँटिसक्यो त, कोही भोकाउँदैन रहेछ त।
मुसा मात्र कुदेको, भोक लागेको छैन।
साँच्ची भनेको क्या साथीहरू, अब यस्तो नि त छेवर भन्ने बित्तिकै कहाँ घरमा खानु होइन त, अब टेन्टिङ पेन्टिङ यताउता गर्दा गर्दा नि गाह्रो हुन्छ नि त।
चेली मान्छे हेर्दै।
कान्छी आमाको सम्झिनेहरू के के पो होइन पनि हुनुहुन्छ उता पछाडि, अहिले भरे म अलिअलि देखाउँछु ल। ए गल्ली है साथीहरू, अझै हाम्रो टिमहरू
हिँड्नु नसक्नेहरू त अघि पुगेछ त।
चाहिँ छुट्टिएर अगाडि जानुभएको छ। हिँड्नु नसक्ने भन्दै हाम्रो आमाहरू केही छैन, अब यस्तै हो भनेर यहाँ हामी चाहिँ अहिले जाँदैछौँ साथीहरू। अब धेर छैन, 15-20 मिनट लाग्छ यसरी हिँडेर जानु चाहिँ यस्तो रमाइलो फिल हुन्छ कि मजा आउँछ नि त होइन त साथी, कस्तो मजा आउँछ। आज सबै यसरी हिँड्दै जानु पाएको क्या साथीहरू, यो हिँड्नुको मजा अलगै छ नि फेरि। त्यो हुन्छ नि गाडीतिर हिँड्दा अलगै, यो यसरी गर्दा अलगै, कसै कसै चाहिँ फेरि गाडी आउँदा खुसी अरे। अब बिहे नै सम्झौँ न यसो अहिलेलाई चाहिँ।
अन्त साथीहरू हाम्रो टिमहरू चाहिँ सबै आइसक्नु भयो कि नानाहरू पनि। अब के गर्नु, हामी हिँडेर उहाँहरू भनेको चार चकेमा नि कहाँ मिल्छ हौ होइन। यसरी अगाडि लागे। ए ल ल हामी पर्खिनै छोडेको, निहुँ खोज्नु पर्यो नि त साथीहरू। लु बस्नु त्यहाँ कहाँनिर। लु साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ हाम्रो लोकेसनमा। अनि सो यहाँ चाहिँ अब चाहिँ लेख्ने यताउता कार्यक्रम हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ कपाल काट्ने कार्यक्रम पनि रहेको छ। यहाँ दुईजना कन्या केटीहरू रहेका छन् भने यता बेहुला भएको अनि बेहुलाको साथी लोकन्डा हुन्छ नि त साथीहरू। अनि विधिगत तरिकाले यो कपाल चाहिँ काट्नुपर्ने हुन्छ। यहाँ ठहरी पनि देख्न सक्नुहुन्छ हरियो, त्यो चाहिँ एकदमै चाहिने हो हाम्रो यो राईहरूको। अनि त्यस पछाडि यो कपाल चाहिँ आज काटेको कपाल चाहिँ एउटै पनि भुइँमा खस्नु हुँदैन भन्ने चलन रहिआएको छ हाम्रो राईहरूको चाहिँ साथीहरू है। अब फुल भिडियो हजुरहरूले हेर्नु है।
कुन मजा यो सबै काठमाडौँ
अहिलेको छेउमा राखिदिनु।
यहाँ तल पनि रहेछ।
अहिलेको सिस्टम चाहिँ धेरैजनाले के हो यो त
यो अब अङ्कलले राख्नुहुन्छ।
हाम्रो धवेना पनि यस्तो भइसकेको।
अब हामी त सम्झिनै त पर्यो।
हजुर।
अब अहिले त यो त
चर्चित एकदम यस्तैको मात्रै
हात्तीपाइलेदेखि खानु अनि त्यो के अरे बर्थडे सर्डे गर्नेहरूले पनि
पुग्छ
कति राम्रो देखियो त, भयो होला अब।
तर त्यस्तोमा चाहिँ फेरि पैसा।
सो साथीहरू यो कपाल काटिसके पछाडि चाहिँ माउलीले नै लिएर आउनुभएको हुन्छ लुगा। अनि त्यो लुगा लाउनु पर्ने हुन्छ। लुगा लाएपछि एकदमै राम्रो देखिन्छ। ल साथीहरू अब भने चाहिँ लुगा लाउने कार्यक्रम। लुगा लाएपछि हेर्नु वा
भाइ नचलाउ रिदम। लु ल यसको लुगाहरू यहाँ लगाएर लैजाउँ होला हौ, होइन कोपा?
यो झुम्का
भाइ नचलाउ रिदम। लु ल यसको लुगाहरू यहाँ लगाएर लैजाउँ होला हौ, होइन कोपा?
यो झुम्का
जिम्मा दिनु न आमा बाबु ल्याइदिनु है भन्ने।
टिका त्यहाँ लगाउनु। टिका उयो दहीहरू आयो।
साथीहरू अब भने चाहिँ मम्मी र पापाले चाहिँ टिका लगाइदिनु पर्ने हुन्छ है, पहिलो विवाह। साथीहरू यहाँनिर चाहिँ रित गर्दै हुनुहुन्छ मामालीपट्टि र यता घरपट्टि। अनि त्यहाँ पछाडि यहाँनिर चाहिँ मैले उहाँहरूको आवाज चाहिँ मैले तपाईँहरूलाई सुनाउन सकिनँ, किनभनेदेखि एकदमै धेरै गाना बजेको कारणले गर्दा बुझि नै हाल्नुहुन्छ होला। यहाँ चाहिँ दुईतर्फी हुन्छ। यहाँनिर चाहिँ विधिगत तरिकाले गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ यहाँ हाम्रो नाना चाहिँ जुन चाहिँ छेवर हुँदैछ उहाँको मम्मी चाहिँ रहनु भएको छ साधु क्या। अब हाम्रोतिर यतातिर त चल्छ, अब यतातिर भए त एउटा माउलीलाई फिला राखिदिनु पर्थ्यो भने यहाँनिर चाहिँ फलफुल रहेको छ, किनभनेदेखि उता मामालाहरू चाहिँ साधु हुनुभएको कारणले गर्दा है। साथीहरू मैले बुझाइराख्नु नपर्ला, हजुरहरूले बुझि नै हाल्नुहुन्छ होला भन्ने आशा गर्छु। साथीहरू यहाँनिर चाहिँ माउली रित गर्दै हुनुहुन्छ। यो भिडियो चाहिँ मैले यति नै राखेँ हजुरहरूको सामु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
हजुर यो रित भात केही होइन हजुरहरूसँग। यो चाहिँ यसो शिर उठाउने एउटा रित राख्यौँ। एक वाबु एउटा चिन्डो राख्यौँ। किराँती भएको हैसियतले यसको लहरा।
साथीहरू मैले चाहिँ धेरै नै हजुरहरू सामु भोइस ओभर गर्नु परेको कारणले गर्दा म पनि एकदमै धेरै दुखी छु, किनभनेदेखि साथीहरू यहाँनिर चाहिँ होइन अब लेखिसके पछाडि चाहिँ बसेर अब उयो दिनुहुन्छ क्या, सगुन अनि चिसोहरू खाँदैछौँ हामी सबैजना मिलेर है। अनि सो त्यही नै हो, अब राईहरूकोमा चाहिँ यस्तरी नै हुन्छ, हाम्रोतिर चाहिँ यस्तरी नै हुन्छ। हजुरहरूकोतिर के कस्तो हुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ साथीहरू कुनै पनि आवाजहरू चाहिँ सुनाउनु पाइरहेको छुइनँ, त्यो कारणले गर्दा चाहिँ एकदमै म दुःखी छु। तर हजुरहरूले मिलाएर बुझि नै हाल्नुहुन्छ होला भन्ने आशा गरेको छु है। अनि यहाँ हेर्नु हाम्रो आफन्तजनहरू यति धेरै हुनुहुन्छ, ओ my God है। हाम्रो नानाहरू पनि यहाँ हेर्नु है, मैले सबैको भिडियो लिइराखेको छु क्या यहाँनिर। अनि साथीहरू यहाँ हेर्नु हाम्रो आमा पनि ओ my God sweet 16 देखिनु भएको छ है। अनि यहाँनिर हामी चाहिँ खाना खानेतिर लाग्यो है साथीहरू। मेरो लागि चाहिँ हाम्रो कान्छी नानाले यहाँ बोकिदिँदै हुनुहुन्छ नि त, अनि त्यही कारणले गर्दा म चाहिँ भिडियो गर्दैछु यहाँ। वाउ यम्मी यम्मी छ जस्तो छ खानेकुराहरू पनि, अब हेर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो कान्छी नाना पनि स्विट 16 देखिरहनु भएको छ है। ओ my God साथीहरू, खानै पऱ्यो नि त अब आइसकेपछि होइन। अनि यतानिर मैले तपाईँहरूलाई अलिअलि भिडियो पनि देखाउँदैछु है त साथीहरू।
त्यो राम्रो कुरो हो त नि त्यो त। रेखा आन्टी त अब कहिले आउँछ अब?
के को हो यो? हजुर भैँसी अरे भैँसी, म भैँसी खाँदिनँ नि।
तपाईँ अघि लागिसक्नु भएन?
यो पनि खाँदैन है भैँसी, कत्रो खरो नि। ल साथीहरू खानु यहाँ भेराइटी।
ल यहाँ त होइन त, सुँगुरको त यता पो त।
कस
खै खुसी कति खानुभयो?
अचार ए तरकारी खानुहुन्छ? चम्ची। ल साथीहरू सलाद यता चाहिँ
खै तपाईँको चाहिँ?
यहाँनिर खानु सुरु अब। रास खाना साथीहरू अब खानुपर्ने हुन्छ है। बाहिरबाट होइन आनन्दको मजा आउँछ।
साठी।
के भयो त्यहाँ चाहिँ के गफ हुँदैछ? साथीहरू म चाहिँ खाइसकेँ अनि तपाईँहरूलाई म यसो देखाउँदैछु। यहाँ आन्टीहरू पनि हुनुहुन्छ, सबैजनालाई देखाउँदैछु ल। एकदमै मिठो मानेर खाँदै हुनुहुन्छ उहाँहरूले पनि। अनि यहाँ दिदीहरू हुनुहुन्छ, यता आन्टीहरू हुनुहुन्छ, यहाँ छनाहरू हुनुहुन्छ है त साथीहरू। अब त्यही नै हो, गफ चाहिँ लागेको थियो खतरै गरी, तर के गर्नु अब यो कपिराइटले गर्दाखेरि मैले चाहिँ तपाईँहरू सामु त्यो गफहरू चाहिँ सुनाउन देखाउन सकिनँ है त साथीहरू। यहाँ पुरै कति रमाइलो अनि मजा लाग्छ क्या, आफन्तहरूसँग भेट हुन्छ नि त यस्तो, अब कार्यतिरै नै हो नि त भेट हुने। अनि सो त्यही कारणले गर्दा मैले देखाउँदैछु। अनि हामी साथीहरू अहिले चाहिँ निस्केको ल बाहिरतिर। ए अब चाहिँ साथीहरू टिका लगाइदिनु खोज्दैछौँ यहाँनिर हाम्रो बेहुलोलाई, तर ऊ चाहिँ मानिरहेको छैन क्या, वक्क दिक्क लागेछ बिचरा। अनि त्यही भएर यहाँ माइली नानाले पनि फकाउनु हुँदैछ, तर पनि मानेकै छैन, भन्दै नै मानेन। अनि भरे भरे लास्ट लास्टतिर चाहिँ मान्छ कि के गर्छ है त साथीहरू। हाम्रो माइली नाना अनि कान्छी नाना म भइकन यहाँ टिका लगाइदिउँ भनेर यहाँ बेहुलोलाई अहिलेदेखि फकाएको होइन, माने त हेर्न ती बन्दै नमानेको क्या, वाक्क लागेर नि त। अनि त्यस्तै हो नि त बुढाबुढी भनेको।
साथीहरू बल्ल बल्ल टिका सिका लगाइदिइसक्यो। चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ फोटोसोटो खिचेर निस्क्यौँ। उसलाई पनि धेरै डिस्टर्ब भइरहेको छ, अनि त्यही कारणले गर्दा धेरै डिस्टर्ब गर्नु चाहिँ चाहिनौँ है त। यहाँ हेर्न फेरि ब्युटिफुल, यहाँ फेरि हाम्रो पासिबे पनि क्यामेराम्यान ओ my God साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो नानाहरू बसिरहनु भएको छ। ए स्वागत छ है भन्दैछु, हेलो गर्नु न भन्दै भन्दैछु। बल्ल बल्ल कुरा बुझ्नुहुन्छ अनि मात्रै गर्नुहुन्छ क्या हो। हेर्नु है साथीहरू, यस्तै छ सबै यता आफन्तजनहरू नै हुनुहुन्छ। अनि त्यही नै हो, रमाइलो भयो यो कार्यमा। जतिजनासँग पनि सबैजनासँग भेट भयो। यता नाचगान हुँदैछ, यता हाम्रो आमा हाम्रो सन्तानहरू यता देखिनु हुँदैछ। अब चाहिँ यहाँ फोटोसुट कार्यक्रम हुँदैछ। अनि सो त्यही कारणले गर्दा हामी यहाँनिर एकछिन बाहिर निस्क्यौँ है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ वरिपरि मैले चाहिँ एकछिन देखाएँ तपाईँहरूलाई। सबैजना बाहिर निस्किनु भएको छ क्या फोटो खिच्नलाई भनेर नि त। अनि सो अनि फेरि क्यामेराम्यान भन्नुहुन्छ भने मेरै बुढा, ओ my God, यहाँ हेर्नु गजबको डान्स हुँदै थियो क्या। अनि तपाईँहरूलाई नदेखाउनु त कुरै भएन नि त। अनि सो हजुरहरूलाई कस्तो लाग्यो यो डान्स यसो कमेन्ट गर्नु ल साथीहरू। छेवर भएपछि त यतिको त गर्नै पर्ने हुन्छ। यता बेहुलो अनि लोकन्दीहरू अनि हाम्रो कान्छी डान्स चाहिँ बस्छ। यहाँ हामी छेवर धमाधम खाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ कसै आत्तिएको आत्तिएकै हामी चाहिँ यसरी बसिरहेको छौँ।
घाँस र सास हुन्छ। बाहिर पनि जाने बेला भइसक्यो।
अब एउटा गीतमा नाचेर जाउँ भनेको अब के हुन्छ साथीहरू, के हो कसो अब हेर्दै गर्नुपर्ने हुन्छ।
तपाईँ त अब आनन्दले सुत्ने भयो त।
त्यसको लागि चाहिँ यहाँनिर चाहिँ बेहुला बस्ने ठाउँ। साथीहरू हामी चाहिँ डान्स गरिसकेर निस्किने क्रममा चाहिँ यहाँनिर हाम्रो काकी अनि नाना आइपुग्नु भएछ। नाना र काकीले कराउनु हुँदैछ के को हतार भन्दै आँखा तन्काउँदै। अब के गर्नु, जानै पर्ने हुन्छ, हाम्रो टिमहरूले छोडेर जानुहुन्छ नि त। अनि त्यही कारणले गर्दा हामी जसो तसो गरेर बिदा माग्नु खोज्दैछौँ यहाँ मस्किन। अहिलेको समयमा चाहिँ हामी फर्किँदैछौँ। यहाँनिर हाम्रो टिमहरू देख्न सक्नुहुन्छ। ए यता हाम्रो टिम यसरी हिँड्दै क्या। म चाहिँ अलिक कराउन नसकेर साथीहरू। साथीहरू आजको दिन चाहिँ एकदमै रमाइलो दिन रह्यो। अनि हजुरहरूलाई के कस्तो लाग्यो पक्कै पनि एकदमै मनोरञ्जन लिनुभयो होला भन्ने आशा गरेकी छु। अनि सो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन भिडियो हेरेर आइदिनु भयो होला भन्ने पनि आशा गरेको छु। अनि साथीहरू हजुरहरूले मलाई एउटा कुरामा चाहिँ माफी दिनुहुन्छ होला भन्ने आशा राखेकी छु। त्यो चाहिँ रहेको छ, यो चाहिँ अलिकति अगाडिकै भिडियो रहेको छ, मैले चाहिँ अलिक ढिलो तपाईँहरू सामु पोस्ट गरेको छु। त्यसमा चाहिँ हजुरहरू मेरो युट्युब फ्यामिलीहरूले चाहिँ मलाई माफी दिनुहोला, किनभनेदेखि म चाहिँ एकदमै धेरै मेरै कामको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हजुरहरूको सामु अलिकति ढिलो भयो यो मेरो भिडियो पोस्ट गर्नलाई। त्यसको लागि चाहिँ I'm really sorry. अनि हजुरहरूलाई के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ साथीहरू मेमोरी होस् भनेर पनि यो भिडियो बनाएको छु है। अनि सो तपाईँहरूकै साथ सपोर्ट माया हौसलाले गर्दा अहिलेसम्म चाहिँ एकदमै धेरै खुसी छु भन्दै आजलाई चाहिँ बाई।